3 करोड नेपालीसम्म मेरो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। र सबैजनालाई देश तथा विदेशमा रहनुहुने मेरा प्रिय मित्रहरू, नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई दुई हात जोडेर नमस्ते, सेवा हावा। यसपालि भोट माटोमा ल, जसरी भए पनि। हाम्रो डाँडाघरे काका अनि काहीँले पनि हेर्दै हो भने चाहिँ हाम्रो सबैजना त्यहाँ भाइ बहिनीहरूलाई सबैलाई सुनाउनु पर्यो। यसपालि सबैजनाले चाहिँ अब यसपालिको भोट माटोलाई हाल्नु होला। अब माटोमा दिउँ, किनभने अब हामीले चाहिँ काम हेरौँ। अब काम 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 जहिले पनि भन्दाखेरि कस्तो भन्छ भने 4 वर्षमा हर्क साम्पाङ त यस्तो मान्छे हो, थोरै देशमा पनि आफू पदमा हुँदा थोरै खर्च गरेर राज्यलाई धेरै योगदान दिने नेतामा पर्नुहुन्छ। त्यो भएको कारणले हामी भावी प्रधानमन्त्री यस्तै खाले मान्छे चाहिन्छ। अनि करप्सन भनेको चाहिँ भ्रष्टाचार जिरो छ। सबैभन्दा हामीलाई चाहिएको भनेको देशमा भ्रष्टाचार न्यूनीकरण हो, त्यो चाहिँ हर्क साम्पाङमा जिरो भेटिन्छ है। हर्क साम्पाङको बोली पिरो छ तर मान्छे हिरो छ। हामीलाई चाहिने भनेको हर्क साम्पाङ। जय माटो जय देश। सबैजनाले यसपालि भोट माटोमा। सुन्दैछस् फुर्के? ए ए तारे, कलुवा, मेरो कलुवा फुर्के, हामी तिनजनाको तर्फबाट भोट माटोमा ड्याममै होइन। ल त्यो भएको कारणले सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। विदेशमा रहने मेरो साथीहरूले पनि घरमा आमा बुबालाई फोन गरेर माटोमा भोट दिनुहोला भन्नुहोला। अर्को कुरा भनेको गलत व्यक्तिलाई भोट हाल्दाखेरि, एक भोट हाल्दाखेरि हामी 5 वर्ष टाउकोमा हात राखेर फेरि बस्नुपर्ने स्थिति नआओस्। हर्क साम्पाङ जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। देशमा यस्तो त्यो भएको कारणले सबैजनाले सब गैरीखेतदेखि लिएर डाँडा टोलदेखि लिएर माथि लेकदेखि लिएर बेसीदेखि लिएर तराई पहाड सबैजनाले चाहिँ भोट माटोमा झ्याम्की झ्याम हान्नु होला है हजुर। भोट माटोमा माटोमा माटोमा, भोट केमा? माटोमा। यसपालिको चुनाव चिन्ह दुई हात अञ्जलीको माटोमा। ए कस्तो फटा पुरानो नेता जस्तो नगर्न हौ, अलिकति चिन्ने गर क्या। हर्क साम्पाङ भनेको राम्रो मान्छे हो, राम्रो मान्छेलाई भोट हाल्नुपर्छ, बेमान नगर। भोलि यो माटोमा तारे कलुवा सुन दुईजना, यो माटो हो, हामी माटोमा उभिएको छौँ, कुरा बुझ्दैछौ? अब यो माटोमा हामीले खासमा उम्रेको घाँस तिमीहरूले खान्छौ। अब तिमीहरूले जोतेर हगेर त्यो घाँस खाएको मलले माटोमा मलिलो गरेर हामी मान्छेले पनि अन्न उत्पादन गरेर खान्छौँ। त्यो भएको कारणले हेर सुन फुर्के होइन कलुवा, दुईजनाले ध्यान दिएर सुन्नु, दायाँ बायाँ नगर्नु है। दायाँ बायाँ तिमीले गर्यो भने गाह्रो हुन्छ, भोट माटोमा हाल्नुपर्छ, बुझिस्? माटो माटो बिना केही पनि छैन। यो माटोमा उब्जिएर पो तिमीहरूले पनि घाँस, मलिलो घाँस खान्छौ होइन, सबै यो माटोमा उब्जिएको खान्छौ। माटोभन्दा केही अरू छैन महत्त्वपूर्ण कुरा। त्यो भएको कारणले राम्रोसँगले ध्यान दिएर सुन्ने है। यसपालि भोट माटोमा, दायाँ बायाँ हुनु भएन, कुरा बिग्रेला फेरि केटा दुई। गुड, माटोमा सबैजनाले भोट माटोमा माटोमा।